राम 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 लिउँला तिम्रै नाम, लिउँला तिम्रै नाम, लिउँला तिम्रै नाम, लिउँला तिम्रै नाम, हरि काली सधैँभरि लिउँला तिम्रै नाम।
दैव नारायण नारायण भर्ने फते लीला गर्ने दैव नारायण भयो भनेदेखि भक्त आयो सेवालाई पर्यौँ चरणमा तिम्रै शरणमा।
हरि हरि।
आज आयोजक कमिटीदेखि आज आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अध्यक्ष लगायत प्रमुख अतिथि, अतिथि विशिष्ट अतिथि र सम्पूर्ण खैँजडीका अग्रज भूमिका निर्वाह गर्दै आउनुभएका र श्रोताका रूपमा रहनुभएका भक्तहरू र परिचालक सञ्चालक समितिहरू यो कार्यक्रममा व्यवस्थापन मिलाउने सबैजनाहरूलाई नारायण गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, गर्छौँ नमस्कार। दुवै हात जोडिकन गर्छौँ नमस्कार, दुवै हात जोडिकन गर्छौँ नमस्कार। नारायण यसरी दुवै हात जोडेर आज सम्पूर्णलाई गर्छौँ नमस्कार।
हरि हरि।
आज उनी शिव र पार्वतीका छोरा हातमा लिएका लड्डु राखेर शिरमा आउन बास गरिदेऊ न नारायण गणेश गुरुजी, सबले भन गणेश गुरुजी, गणेश गुरुजी, हरे राम गणेश गुरुजी, शिरमा आउन बास गरिदेऊ न गणेश गुरुजी, हरे राम शिरमा आउन बास गरिदेऊ न गणेश गुरुजी। नारायण हो यसरी शिरमा आउन बास गरिदेऊ न गणेश गुरुजी।
हरि हरि।
त्यस्तै गरी आज भक्तहरूको आज कण्ठ खुला गराइदेऊ हे सरस्वती माई। भनिमा जब सरस्वतीले हाम्रा आत्मा पस्नु भएन भने, हाम्रो मस्तिष्कमा रहनु भएन भने केही पनि नहुने भएको हुनाले, बोकी बलि र बोली पनि नफुट्ने भएको हुनाले कण्ठ खुला गरिदेऊ भनेर उनी सरस्वती माईलाई। नारायण सरस्वती माई, सबले भन सरस्वती माई, सरस्वती माई, हरे राम सरस्वती माई, कण्ठ खुला गराइदेऊ न सरस्वती माई, हरे राम कण्ठ खुला गराइदेऊ न सरस्वती माई। नारायण हो यसरी सिद्धि बिना गणेश गुरुले शिरमा आएर बस्दिनु, उनको साथै सरस्वतीले कण्ठ खुला गराइदिनु भयो भनेदेखि आज सुने श्रोताले के सुने भन्ने, भक्तले के भने भनेर साक्षीका रूपमा पनि बसिदिने भने अश्विनी कुमारलाई पनि बिन्ती जारी गर्दै नारायण अश्विनी कुमार, सबले भन अश्विनी कुमार, अश्विनी कुमार, हरे राम अश्विनी कुमार, कानमा आई बास बसी देऊ न अश्विनी कुमार, हरे राम कानमा आई बास बसी देऊ न अश्विनी कुमार। नारायण हो यसरी अश्विनी कुमारले पनि कानमा आएर बसिदिएर अर्को भक्तले भनेका कुरा श्रोताले सुनेका शब्दहरू पनि प्रष्ट हुनेछन्। त्यसै कारणले गर्दा यहाँ जति यो आज कार्यक्रममा सहभागी हुनुभएका सपरिवारहरू, वायु कुलाने देवदेवताहरूलाई सबैलाई सम्झेर ए भाइ नारायण गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, हरे गर्छौँ नमस्कार। वायु कुलान देव देवतालाई गर्छौँ नमस्कार, हरे वायु कुलान देव देवतालाई गर्छौँ नमस्कार।
पारी तुलाइलाई पनि प्रसन्न खुसी हुने, देवदूत पनि प्रसन्न खुसी हुने भने आज यही राष्ट्रिय लोकभजन चुड्की र संस्कृति संरक्षण सम्वर्धनको कार्यक्रममा भक्त आयो, सेवा लायो, पर्यो चरणमा तिम्रै शरणमा। ए भाइ नारायण लीला कुन भनौ, आज हामीले लीला कुन भनौ, लीला कुन भनौ, हरे लीला कुन भनौ। दसैँमा खण्ड भागवतको लीला कुन भनौ, हरे दसैँमा खण्ड भागवतको लीला कुन भनौ। नारायण बुद्धेशले दश खण्डका जोसुकै पुस्तकहरू साना खिस्सा भए पनि, 18 पुराण भए पनि, विष्णु पुराण भए पनि, आज हरिश्चन्द्रका कथा गाए पनि अहिले अग्रज गुरुले बताइसक्नुभयो देवकी र आज उनी वसुदेवको कथाको बारेमा पनि। आज जुनसुकै साना भने पनि ठुला भने पनि सबै शास्त्र कुराहरू एकैनास हुने र त्यही परिधिभित्र समाप्त हुने भएको कारणले मैले पनि आज दशरथ खण्ड भागवतको कार्यक्रममध्ये सातौँ अवतारमा जन्मभएका श्री राम भगवान आज वनवास जानुभयो। पुत्र शोक परेर आज दशरथ अयोध्याका राजा दशरथ मर्नुभयो। आज कसका श्रापले गर्दाखेरि पुत्र शोक परेर मर्नुभयो भन्ने दशरथका कहानीहरू रङ्गरजमा जाने बुझेसम्म। ए भाइ।